अहिले हामीले चाहिँ हाम्रा प्रदेशभित्र भएका आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई अब इनडोर सेवा सुरु गर्नुपर्छ भनेर चितवन र नुवाकोटमा सेवा सुरु भइसकेको छ। 16 बेडको चाहिँ आयुर्वेद अस्पताल सञ्चालन गरेका छौँ। त्यसै गरी अन्य चाहिँ जिल्लाहरूमा जहाँ बिरामीको चाप बढेको छ, आयुर्वेद तथा वैकल्पिक चिकित्सालयमा जहाँ हाम्रो पूर्वाधार तयार भएको छ, ती पूर्वाधार तयार भएका आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई हामी इन्डोर सुरु गर्दै हरेक वर्ष चाहिँ जिल्ला जिल्लामा सेवा सुरु गर्दैछौँ। जस्तो अब मकवानपुर, त्यसै गरी रामेछापमा यो वर्ष हामी त्यो थप चाहिँ सेवा सुरु गर्दैछौँ। आज औषधि उत्पादन केन्द्रबाट बागमती प्रदेशको चाहिँ औषधि उत्पादन केन्द्रले 23वटा औषधि निःशुल्क वितरण गर्ने मध्ये, आयुर्वेद औषधि वितरण गर्ने मध्ये 21 प्रकारको हामीले औषधि उत्पादन सुरु गरिसकेका छौँ। अब 2 प्रकारको औषधि चाहिँ सुरु गर्न बाँकी छ, त्यसको लागि पनि हामी लागिरहेका छौँ।